श्रीमद् भागवत सप्ताह सत्संग ज्ञान महायज्ञको प्रथम दिवसको कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू र यस कार्यक्रमलाई सफल बनाउनको लागि आफ्नो महत्त्वपूर्ण समय हाम्रो लागि छुट्याएर उपस्थित हुनुभएका सम्पूर्ण भगवत प्रेमी भक्तजनहरू, यहाँहरू सबैलाई राधे राधे। हजुर, हामीलाई यसरी प्रत्यक्ष रूपमा यति सहज तरिकाबाट भेटघाट गराउने श्रेय उनी भगवान गणेशको चरणमा अर्पण गर्दै यो ठाउँमा प्रत्येक वर्ष महायज्ञहरू भइराखेको र यसपालि अलि फरक किसिमको पहिलो महायज्ञमा हामीले हाम्रो टिमले आएर यहाँहरूलाई भगवतका कथाहरू, भजन कीर्तनहरू र यज्ञ गर्ने जुन सौभाग्य मिलेको छ, राजनीतिक भन्दा पनि सबै सामाजिक र धार्मिक रूपबाट जोडिनु भएको छ। ओडादेखि लिएर नगरको प्रमुख, त्यसै गरी यस क्षेत्रको सांसदज्यूको पनि उपस्थिति छ। यहाँहरू सबैले सरकारी तौरबाट पार्न मिल्ने बजेट पारेर यो क्षेत्रको विकासको लागि, विशेष गरी गणेश मन्दिर विकासको लागि सहयोग गरिदिनु हुनेछ।
अब आउने 9 दिन, अनि त्यो मात्रै होइन, हरेक दिन, हरेक हप्ता, हरेक महिना, हरेक वर्ष यहाँहरूलाई स्वागत गर्न पाऊँ। यहाँहरूलाई स्वागत छ।
भागवत महापुराण सप्ताहको यो 9 दिनको कार्यक्रम रहेको छ। यो 9 दिनको कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु।
गणेश हरिवन खोसान पटौना 4 गणेश स्थान, यो हाम्रो धार्मिक पर्यटकीय स्थल हो। यसलाई यहाँ आउँदा बैराग लाउँदाखेरि आउने ठाउँ हो। आनन्दले यहाँ एकान्तमा आफूलाई सहज गर्ने ठाउँ हो।
आज योगमाया सखीलाई यहाँ हामीले स्टेजमा मेयर साहबका छेउमा ट्याक्क राख्न पाएको एकै फोनमा, त्यसकारण उहाँलाई साक्षी राखेर हामीले बोल्ने गर्छौँ र हाम्रो बोली पूर्ण रहेको छ। उहाँलाई पनि नमन छ।
वर्षौँले लगाइरहेको सप्ताहलाई निरन्तरता दिनको लागि हामी जसरी आज कलश यात्रामा हामी प्रस्तुत भयौँ, त्यसै गरी भोलिका दिनमा पनि हामीले यसै गरी साथ सहयोगबाट यस कार्यक्रम सफल र सभ्य र भव्य बनाउनको लागि म विनम्र अनुरोध गर्दछु।
प्रमुख कथावाचिकाको रूपमा रहनुहुने बहुमुखी प्रतिभाका धनी आदरणीय व्यक्तित्व श्री योगमाया सखी जेरीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। 7 दिनसम्म यस क्षेत्रमा लगाइने जुन सप्ताहको यज्ञाचार्य जसले चाहिँ हरेक विधिहरूमा उहाँकै प्रमुख भूमिका रहेको हुन्छ, पण्डित वरदान थपैलाज्यूलाई विशिष्ट अतिथि रूपमा आसनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाउँ। आजदेखि विधिवत रूपमा 7 गतेदेखि 15 गतेसम्मको सप्ताह ज्ञान महायज्ञको उद्घाटन भएको छ र सम्पूर्णलाई हामी घरका सबैजनालाई चुली निम्तो दिन चाहन्छौँ। यो विशेष यसपालिको सप्ताह विशेष रहेको छ। तपाईँ हामीले देखिरहेका छौँ महिला वाचिका हुनुहुन्छ यसपालि। सधैँ यस मन्दिरमा प्रमुख वाचकको रूपमा हामीले पुरुष पण्डितजीहरूलाई ल्याएका थियौँ भने यसपालि महिला हुनुहुन्छ, त्यो पनि राष्ट्रिय कलाकारको रूपमा। म यसै क्रममा हामी एकदम छोटो राख्छौँ किनकि महिला दिदीबहिनीहरू एकदम आत्तिरहनु भएको छ।
ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपुतं वन्दे महापुरुषते चरणारविन्दम्। सर्वप्रथम श्री गणेश भगवानको परम अनुकम्पाले आजदेखि औपचारिक रूपमा सुरुवात भएको श्रीमद् भागवत सप्ताह सत्संग ज्ञान महायज्ञको प्रथम दिवसको कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू र यस कार्यक्रमलाई सफल बनाउनको लागि आफ्नो महत्त्वपूर्ण समय हाम्रो लागि छुट्याएर उपस्थित हुनुभएका सम्पूर्ण भगवत प्रेमी भक्तजनहरू, यहाँहरू सबैलाई राधे राधे। म समयको पारबन्दीलाई मध्यनजर गर्दै भोलिबाट पुरै बोल्नुपर्ने हुन्छ, आज त्यति धेरै बोल्दिनँ, थोरै केही कुराहरू मात्रै राख्छु। हजुर हामीलाई यसरी प्रत्यक्ष रूपमा यति सहज तरिकाबाट भेटघाट गराउने श्रेय उनी भगवान गणेशको चरणमा अर्पण गर्दै यो ठाउँमा प्रत्येक वर्ष महायज्ञहरू भइराखेको र यसपालि अलि फरक किसिमको पहिलो महायज्ञमा हामीले हाम्रो टिमले आएर यहाँहरूलाई भगवतका कथाहरू, भजन कीर्तनहरू र यज्ञ गर्ने जुन सौभाग्य मिलेको छ, हामीलाई योग्य सम्झेर विश्वास गरेर निमन्त्रणा गर्नुहुने मन्दिर समिति लगायत यस कार्यक्रमलाई सफल पार्नको लागि विभिन्न विभिन्न तह अनि तब्कामा जोडिनुभएका यहाँहरू सबैप्रति कृतज्ञता अर्पण गर्न चाहन्छौँ। र विशुद्ध उद्देश्य हाम्रो यो देखिराखेको पोखरी, जुन पोखरीको नामाकरण पनि भएको रहेनछ, अब बुढा नीलकण्ठ भगवानको प्रतिमा स्थापना र वाटर फाउन्डेसन भइसकेपछि हामी विष्णु पोखरीको रूपमा यो पोखरीलाई परिचित गर्नेछौँ र यो महान कार्यमा जोडिन पाइएको छ। हजुरहरूकै साथ सपोर्ट सहयोगले यो कार्यलाई अगाडि बढाएर सम्पन्न गर्नुहुनेछ। र आज यो मञ्चमा राजनीतिक भन्दा पनि सबै सामाजिक र धार्मिक रूपबाट जोडिनु भएको छ। ओडादेखि लिएर नगरको प्रमुख, त्यसै गरी यस क्षेत्रको सांसदज्यूको पनि उपस्थिति छ। यहाँहरू सबैले सरकारी तौरबाट पार्न मिल्ने बजेट पारेर यो क्षेत्रको विकासको लागि, विशेष गरी गणेश मन्दिर विकासको लागि सहयोग गरिदिनु हुनेछ। र यो कार्यक्रम सम्पन्न गर्न महायज्ञलाई चाहिँ व्यक्तिगत रूपको सहयोग पनि गर्न सकिन्छ, यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। र यहाँहरू सबैले साथ दिएर हामीबाट कमी कमजोरीहरू भयो भने औँल्याइदिएर त्यसलाई सुधार गर्दै अगाडि बढ्नको लागि मार्गदर्शन पनि गरिदिएर यो कार्यक्रम सम्पन्न पार्न भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। र हामीसँग मिडियाकर्मी भाइ कविराज ढकाल आउनुभएको छ। मिडियाका साथीहरूलाई पनि गणेश मन्दिर क्षेत्रको बारेमा राष्ट्रिय रूपमा नै समाचारहरू सम्प्रेषण गरेर यो मन्दिरलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गराउनको लागि म अनुरोध गर्न चाहन्छु। र मेरो तर्फबाट पनि मैले सक्दो कोसिस गरेर मेरो दोस्रो महायज्ञ हुँदै गरेको यो पावन भूमिको प्रचार प्रसार देशका दूरदराजका कुना कन्दरामा जहाँ पुग्नेछु त्यहाँ मैले गर्नेछु र विदेशमा पनि जहाँ जहाँ जानेछु गणेश भगवानको आशीर्वाद लिएर यो पावन भूमिलाई सम्झेर यहाँको वातावरणको बारेमा मैले चर्चा परिचर्चा गर्नेछु। र यज्ञको सम्पूर्ण रूपरेखा एकछिनपछि गुरुदेवको मुखारवृन्दबाट सम्प्रेषण गर्ने जानकारी राख्दै यहाँहरू सबै भोलिदेखि उपस्थित हुनुहुनेछ। आज कलश यात्रा कार्यक्रमहरू औपचारिक मात्रै हुन्छ भनेर पनि थोरै उपस्थिति भएको हुनसक्छ। भोलिदेखि चाहिँ हामीले देखेभरको सबै ठाउँ यहाँहरूको लागि अपुग हुनेछ भन्ने अपेक्षा गर्दै सबैलाई भगवानको कृपा रहिरहोस्, कार्यक्रम सफल बनाउन यहाँहरू सबैको उपस्थित होस् भन्ने मेरो शुभकामना र आशा पनि व्यक्त गर्दै बिदा हुन चाहन्छु। राधे राधे।
यो 9 दिनसम्म श्रीमद् भागवत ज्ञान महायज्ञ वाचन गरेर हामीलाई रमाइलो गर्न आउनुभएको वाचिकाज्यू, उपवाचकज्यू, त्यसै गरी वार्ड अध्यक्षज्यूहरू र नगर पार्टी कमिटीका अध्यक्षज्यूहरू, धर्मगुरु लगायत हाम्रो बेस क्याम्प, सशस्त्र बेस क्याम्पबाट पाल्नुहुने डिएसपी साहब लगायत गाउँवासी सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा म यो गणेशस्थान संरक्षण समितिको अध्यक्षको हिसाबले र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई राधे राधे भन्न चाहन्छु। स्वीकार्नुहोस्, राधे राधे। रमाइलो छ, साह्रै रमाइलो लागेको छ। यो देशमा धर्मको नाश हुँदै थियो, केही यस्ता दिनहरू पनि आए, वास्तवमा मन्दिरहरू तोड्नुपर्छ भन्ने दिनहरू पनि आए। फेरि 5, 7, 10, 15, 20 वर्षमा फेरि होइन मन्दिर त बनाउनु पर्छ।
हामीले हाम्रो रीतिरिवाज, धर्म, संस्कृति, परम्पराको जगेर्ना गर्नुपर्छ। हुनसक्छ आज हामी अल्मलियौँ भने हाम्रा सन्ततिहरू पनि अल्मलिन्छन् भन्ने लागेर नै हामीले हाम्रो धर्म, संस्कृति, परम्पराको जगेर्ना गर्नुपर्छ भनेर लागेका हौँ। मलाई लाग्छ हामीले यो 9 दिनभरि साह्रै रमाइलो गर्नेछौँ। हामी पछिका सन्तति, हाम्रा नानी बाबुहरूलाई पनि धार्मिक बाटोमा हिँड्ने र सत्कर्म गर्ने एक किसिमको प्रेरणा मिल्नेछ भन्ने मैले ठानेको छु। मैले धेरै कुरा गर्नु हुँदैन, मलाई थाहा छ, म यहाँहरूलाई स्वागत गर्न मात्रै उभिएको हुँ। तर पनि यहाँ मधेस प्रदेश हाम्रो सर्लाही 3 नम्बर क्षेत्र कका माननीय जवाहरलाल पुष्पाज्यू यहीँ हुनुहुन्छ। हाम्रो नगरपिता भनेर हामी चाहिँ मान्छौँ उहाँलाई। हाम्रो नगर प्रमुख रमेश बुढाथोकी कमलज्यू हुनुहुन्छ। त्यसै गरी वार्ड नम्बर 4 का वार्ड अध्यक्ष केशर थापाज्यू हुनुहुन्छ। त्यसै गरी 3 नम्बर वार्डका वार्ड अध्यक्ष दीपमान लोप्चन, त्यसै गरी 2 नम्बर वार्डका वार्ड अध्यक्ष अर्जुनजी हुनुहुन्छ र सबै पार्टीका पार्टी प्रतिनिधिहरू पनि हुनुहुन्छ। मेरा अभिभावकहरू हुनुहुन्छ, मेरा साथीहरू हुनुहुन्छ, मेरा भाइहरू हुनुहुन्छ, मेरा दाजुहरू हुनुहुन्छ। म अनुरोध गर्छु, यो गणेशस्थानलाई धार्मिक पर्यटकीय स्थल बनाउनका निमित्त मलाई लाग्छ यो गणेशस्थान संरक्षण समितिको मात्रै बलबुताले हुँदो रहेनछ। त्यस अर्थले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, म मेयर साहबलाई, वार्ड अध्यक्षज्यूलाई, उपमेयर साहबलाई र सामाजिक सङ्घ संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु। जे बन्यो अहिलेसम्म बनिसकेको छ, अझ धेरै बनाउनु छ गणेशस्थानलाई। यो हाम्रो उत्तरपट्टि रहेको शिव मन्दिर साह्रै जीर्ण छ। हामीले 5 वर्ष अगाडिदेखि प्रयास गऱ्यौँ, केही कति 1 2 3 4 5 जना मन्त्रीहरू पनि आउनुभयो, यो शिवालय हामी बनाइदिन्छौँ, यसै पालि बजेट पारिदिन्छौँ भन्ने कुरा पनि गर्नुभयो। तर आशै आशमा हामी निराश भयौँ। फेरि मैले त्यस अर्थले निराशै भएको कुरा चाहिँ गर्दिनँ। अब मैले पूर्ण रूपमा भन्नुपर्दा चाहिँ गणेश शिव मन्दिर हाम्रो यति राम्रो छ, यति राम्रो छ, जतिखेर पनि त्यसको छत ढल्न सक्छ। त्यस अर्थले म मान्य जवाहरलाल कुशवाहाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि भत्काइदिनुहोस् त्यो मन्दिर, कि अब बनाइदिनुहोस्। म नगर प्रमुखज्यूलाई आजै हजुरले यो यहाँ बसेर बोलिदिनुहुन्छ मलाई आशा छ। हामीले यो सप्ताह, यसपालिको सप्ताह भनेको यो केही काम गर्नका लागि उद्देश्य सहितको सप्ताह छ। हामीले यो हामी अगाडि देखिरहेका छौँ, यो पोखरीमा चाहिँ बुढा नीलकण्ठ भगवानको प्रतिमा स्थापना गर्नका लागि यो उद्देश्य सहितको सप्ताह लगाएका छौँ। त्यो चौतारो भन्दा फरक हामीले चाहिँ ढलान गर्ने योजना बनाएका छौँ। नगर प्रमुखज्यूले खै कता कताको बजेट बाँकी छ रे, त्यो बजेट सम्बन्धी धेरै जानकारी नभएको कारणले कतैबाट पनि चान्चुन 7 लाख जति लाग्छ होला, त्यो नगर प्रमुखज्यूले त्यति ढलान गरिदिनु हुनेछ। हामी बुढा नीलकण्ठ भगवानको चौतारो सहितको प्रतिमा निर्माण गर्नेछौँ भन्दै यहाँ आउनुहुने सबैलाई हृदयदेखि धन्यवाद दिँदै र यहाँहरूलाई हृदयदेखि सम्मानका साथ यो गणेश मन्दिरमा स्वागत आज मात्रै होइन, अब आउने 9 दिन, अनि त्यो मात्रै होइन, हरेक दिन, हरेक हप्ता, हरेक महिना, हरेक वर्ष यहाँहरूलाई स्वागत गर्न पाऊँ। यहाँहरूलाई स्वागत छ, स्वागत छ भन्दै मेरा छोटा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। राधे राधे।
यो गणेश मन्दिरको प्राङ्गणमा श्रीमद् भागवत महापुराण सप्ताह सत्सङ्ग ज्ञान महायज्ञ कार्यक्रमका सभाध्यक्ष महोदय, त्यसैगरी आजका विशिष्ट अतिथि यसै नगरका नगर प्रमुख रमेश बुढाथोकीज्यू, त्यसैगरी यस कार्यक्रमका प्रमुख वाचिका योगमाया सखी जेरीज्यू, त्यसैगरी हाम्रा यसै नगरका वडा नम्बर 4, 2, 3 का वडा अध्यक्षज्यूहरू, पार्टीका प्रतिनिधिज्यूहरू, त्यसैगरी सुरक्षा निकायका साथीहरू, यहाँ उपस्थित मञ्चमा उपस्थित विभिन्न अतिथिगण र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउन आउनुभएका सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरूमा मेरो तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। मैले सर्वप्रथम त यो गणेश मन्दिरमा यो महायज्ञ 9 वर्षदेखि निरन्तर रूपमा वार्षिकी कार्यक्रम जस्तै यहाँ सञ्चालन भइरहेको यहाँ कुरा जानकारीमा आयो। लगभग 3 चोटि त म पनि यो कार्यक्रममा सरिक भइसकेको अवस्था छ। त्यस कारणले यहाँ सुरुमा आउँदा र अहिले आउँदाखेरि यहाँको वातावरण धेरै नै फरक हामीले पाउन सक्छौँ। धेरै कुराहरूको सुरुवात भएको छ, अगाडि बढेको छ यसको विकासको उसमा। र यो गणेश मन्दिर एउटा पौराणिक जुन यो पर्यटनसँग जोडेर यसलाई कसरी हामीले पर्यटकीय क्षेत्रको रूपमा विकास र यहाँ कसरी हामीले भक्तजनहरूको चाहिँ आगमन गराउन सकिन्छ त्यो प्रति नै मलाई लाग्छ यो पटौनावासीहरू र यो यहाँका नगरवासीहरूले चाहिँ यसलाई चाहिँ एउटा पर्यटकीय रूपमा विकास गरी यो क्षेत्रलाई चाहिँ एउटा मनोरम दृश्यसहित भगवानका भक्तिहरू र भगवानका भनौँ गणेश भगवानका एउटा भावनासँग र उहाँसँग आशीर्वाद लिनको लागि पनि यसलाई अगाडि बढाउनको लागि जुन लागि पर्नु भएको छ उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। विशेष रूपमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामी वास्तवमा नेपाल एउटा हामीले सरस्वती हेर्ने हो भनेदेखि नेपालमा बहुजाति बहुधार्मिक बहुसांस्कृतिक भएको देश, हामी विभिन्न जात जाति धर्म लिङ्ग बस्छौँ। हाम्रा विभिन्न आफ्नै परम्परा रीतिरिवाज रहनसहन छन् र हामीले आफ्नै धर्महरू सबैको हामीले के गर्छौँ भन्दाखेरि एक आपसमा सद्भाव सहिष्णुता कायम राख्दै हामी वास्तवमा नेपालीहरू हिन्दू धर्मावलम्बीहरूको प्रतीकको रूपमा रहेका भगवानहरूप्रति हामी जहिले पनि नतमस्तक छौँ र उहाँलाई कसरी उहाँहरूको त्यो क्षेत्रहरू कसरी संरक्षण गर्न सकिन्छ त्यो प्रति हामी निरन्तर रूपमा लागिरहेका छौँ। यो हाम्रो सनातन धर्म संस्कृतिको एउटा जुन then छ त्यो हामीले गरिरहेका छौँ र त्यसले वास्तवमा हाम्रो समाजलाई एउटा कुबाटोबाट भन्छु हामीले बाटोलाई एउटा सही मार्गदर्शनमा डोर्याउने काम पनि यो धर्म संस्कृतिले गरेको छ। र यस्ता धर्म संस्कृतिहरूलाई हामीले यस्ता कार्यक्रमहरूसँग जोड्दै गयो भने आउने भावी सन्ततिहरूको पनि एउटा धर्म संस्कृतिप्रतिको धारणा र उहाँहरूले हिँड्ने बाटो एउटा सत्यको बाटो हुन सक्छ। त्यस कारणले पनि हामीले यस्ता मार्गहरूलाई जोड्दै जानुपर्छ जस्तो मैले महसुस गरेको छु। त्यस कारणले आज हामी यो जुन श्रीमद् भागवत महापुराणद्वारा हामीले वास्तवमा कथा वाचनहरू जुन सुन्छौँ त्यसले एउटा सत्मार्गको बाटोमा हामीलाई डोर्याउनलाई यसले एउटा के गर्छ भन्दाखेरि मार्गदर्शकको रूपमा काम गरिरहेको हुन्छ। त्यस कारणले ती कुराहरूलाई हामीले कहिले पनि हाम्रा धर्म संस्कृतिहरूलाई बिर्स्नु हुँदैन, त्यसको जगेर्ना गर्नुपर्छ। त्यही हेतु यो वास्तवमा यो गणेश मन्दिरको पनि जगेर्ना गर्दै यसका संरक्षण गर्दै यसलाई चाहिँ हामीले पर्यटकीय विकासको रूपमा अगाडि बढाउनु पर्ने हामी सबैको दायित्वको रूपमा रहेको छ। र विशेष गरी यो पट्यौनावासीले गरेको जुन योगदान छ त्यो प्रति पनि यो एउटा हामीले उहाँहरूप्रति सम्झना राख्नै पर्छ, सम्झिनै पर्छ, उहाँहरूलाई धन्यवाद दिनै पर्छ। भागवत महापुराण सप्ताहको यो 9 दिनको कार्यक्रम भएको छ। यो 9 दिनको कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र तपाईहरूको जुन यो कामहरू आँट्नु भएको छ यो मन्दिरमा के अरे यो पोखरी यहाँ के भन्दाखेरि कार्य गर्नको उद्देश्यको लागि यहाँ बुढा नीलकण्ठको प्रतिमा स्थापना गर्ने जुन उद्देश्यको लागि जुन यो श्रीमद् भागवत कथा जुन राख्नु भएको छ यो कार्य पूर्ण सफलता हुनेछ। म यसमा मैले पनि केही कन्ट्रिब्युट गर्न सक्छु भने व्यक्तिगत रूपमा म पनि गर्ने यहाँहरूसँग प्रतिबद्धता गर्दै र तपाईहरूको माझमा यो अन्य कामहरूको लागि पनि म सङ्घर्षरत छु र यहाँहरूको कार्यलाई पुरा गर्नेछु भन्ने यहाँहरूसँग प्रतिबद्धता सहित यो कार्यको पूर्ण सफलताको कामना सहित म आफ्नो अभिव्यक्तिलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
मन्दिर संरक्षण समितिद्वारा आयोजित यो सप्ताह ज्ञान महायज्ञ कार्यक्रमका सभाध्यक्ष, त्यसैगरी यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश मान्य जवाहरलाल कुशवाहाज्यू, त्यसैगरी प्रमुख वाचिका योगमाया जेरी, वार्डाध्यक्षज्यूहरू, पार्टीका प्रतिनिधिज्यूहरू, वाचक उपवाचक लगायत यो माइकको आवाज सुनिरहनु भएको सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै कुरा भन्नुपर्ने छैन, काम गर्नुपर्ने छ। अघि नै केशवजीले भनिसक्नु भएको छ। अहिले हाम्रो यो हामी बसेर कार्यक्रम गरिरहेको ब्लक हाल्नेदेखि लिएर यतातिरका जिमदेखि लिएर यहाँ मन्दिरमा अरू निर्माणका कामहरू त धेरै काम गरिएछ। म त मेयर हुनुभन्दा पहिल्यै यो झोलुङ्गे पुलको बजेट पारेको मान्छे, तर तीन तीनचोटि शिलान्यास भयो, मैले चाहिँ थाहा पाइनँ। राम्रो छ यहाँ। त्यसकारण अगाडिको पोखरीमा पानीलाई निरन्तर जमाइराख्नुपर्ने को आवश्यकता छ। अब यहाँ नजिकै यतापट्टि इमर्जेन्सी सेल्टरको टेन्डर निस्किसकेछ, यतापट्टि अर्को भवनको पनि टेन्डर निस्किने प्रक्रियामा रहेको छ। पुलको टेन्डर, यहाँ यो आउने पुलको टेन्डर नगरपालिकाले हालेको बजेटको पुलको टेन्डरको प्रक्रियामा रहेको छ। सबै कामहरू बिस्तारै हुन्छन्। अब हामीले यसो कसैलाई मञ्चमा चढेर गाली गरे जस्तो तुरन्तै प्राप्त हुने कुरो त छैन। बजेट त बिस्तारै हुन्छ, सबै काम हुन्छ। यो गणेश मन्दिर संरक्षण गर्नुपर्ने दायित्व हामी सबैको हो। मलाई खुसी केमा लागेको छ भने यहाँ पटौनावासीहरूले लगातार 9 वर्षदेखि हरेक साल सप्ताह ज्ञान महायज्ञ लगाउँदै आउनु भएको छ। आफ्नो तर्फबाट सबै सकेको सहयोग गर्दै आउनुभएको छ। मुख्य कुरा यो हो। यो गणेश मन्दिर हरिवनको शान हो। मैले त हिजै भर्खर नारा पनि भनेको थिएँ, गणेश हरिवनको शान, पटौना 4 गणेश स्थान, यो हाम्रो धार्मिक पर्यटकीय स्थल हो। यसलाई यहाँ आउँदा बैराग लाउँदाखेरि आउने ठाउँ हो, आनन्दले यहाँ एकान्तमा आफूलाई सहज गर्ने ठाउँ हो। हुन त धेरै मान्छेहरू पैसा भएपछि लालबन्दी चौपुर जान्छन्, च्याम्पियन फुटाउँछन्, बर्थडे पार्टी गर्छन्, त्यसले छुट्टै आनन्द 2-4 घन्टा पाउँछन्। तर यहाँ आएर बस्यो भने 5-7 दिनकै आनन्द प्राप्त हुन्छ। त्यसकारण हामीले प्रकृतिलाई माया गर्नु पर्यो। मलाई लाग्छ हामी यहाँ आउँदाखेरि यो सप्ताहमा सहभागी हुँदाखेरि दुईटा कुरा हुन्छ। यहाँ दान गर्दाखेरि दुईटा कुरा हुन्छ, एउटा ख्याति प्राप्त हुन्छ, एउटा चाहिँ हामी सबैको शानको रूपमा रहेको यो गणेश मन्दिरको प्रवर्धन र विकास हुन्छ। अब मान्छेले हुन त बर्थडे पार्टी गर्छन्, वैवाहिक वर्षगाँठको पार्टी गर्छन्, निकै ठुल्ठुलो लाख लाख खर्च गर्छन्, तर त्यो बेलुका खाएर बिहान त हजम हुन्छ। तर यहाँ गरेको दान चाहिँ यहाँ एकजना हाम्रो राजेश छेत्रीले अहिले विदेशतिर हुनुहुन्छ, उहाँले खानेपानी ट्याङ्की बनाउनु भएको छ, त्यहाँ नाम लेखिया छ। त्यो सधैँको लागि ख्याति भयो, धर्म भयो त्यो। तर हामी चाहिँ आसन ग्रहण, भाषण ग्रहण, रासन ग्रहणमा अल्झिया छौँ। तर पुण्य कमाउने चिज भनेको सामाजिक काममा सहभागी हुनुपर्छ। अहिले हामी सामाजिक काममा कतिको सहभागी हुन्छौँ भन्ने कुरा चाहिँ त्यसबाट निर्धारण गर्छ। मलाई लाग्छ यो सप्ताह ज्ञानमा आएको सफलता भनेकै यहाँ अगाडिको पोखरीमा नारायणको मूर्ति बनाएर त्यसलाई चाहिँ राम्रो आकर्षक बनाउने, गणेश मन्दिर चाहिँ एकचोटि आएको मान्छेलाई फेरि आऊ आऊ पारौँ भन्ने महान लक्ष्यको साथ यो काम गर्न थाल्नु भएको छ। यो लक्ष्य छिटै पुरा हुनेछ। गाउँले भरपुर सहयोग गर्नुहुनेछ। नगरपालिकाले गर्नुपर्ने काममा कुनै कसर बाँकी राख्ने छैन। मैले तपाईँहरूलाई यति वचनबद्ध गरेँ। पुलको कुरा मैले भनेकै छु, झोलुङ्गे पुल बनेकै छ। अब मन्दिर जीर्ण भएको मन्दिर चाहिँ मान्यजीलाई भत्काउन लाउनु पर्दैन, आफै भत्किन्छ। त्यो नभत्किकन बन्दैन पनि। तर हामीले चाह्यौँ भने सबै कुरा बन्छ। तर चाहनु पर्यो, इमानसँग चाहनु पर्यो, भित्रैबाट चाहनु पर्यो। नेपालको ठुलो समस्या भनेको राजनैतिक भ्रष्टाचार हो। त्यो राजनैतिक भ्रष्टाचार कम गर्ने हो भने यस्ता चिजहरू बन्न धेरै समस्या छैन। हामी त ठुला ठुला कुरा मञ्चमा गर्छौँ, बेलुका भएपछि साथी कता हो खाजा खाने ठाउँ भरे फोकटमा पाए अलकत्रा खान्छौँ, भोलिपल्ट पेट्रोलले कुल्ला गर्छौँ, क्विक्क पेट दुख्छ, खाना खाएको पच्दैन, अधर्म त्यहीँबाट सुरु हुन्छ। त्यस कारण त्यो अन्त गरौँ, इमानसँग काम गरौँ। अहिले देश ओह्रालो लागेको छ, आर्थिक सङ्कट छ, त्यो राजनैतिक भ्रष्टाचारको कारणले हो। न छोराको कमाई, न बाउले पेसा गर्छ, न खेती गर्छ, तर प्रगति त बडा राम्रो भइरहेछ नि नेताजीको, कसरी हुन्छ? त्यो धर्म हुने भए त उहाँको त सत्यानाश हुनु पर्थ्यो नि, त्यस्तो बेइमानी गर्नेलाई पापीको त। त्यतातिर चाहिँ अलिकति मैले हाम्रो बाचिका योगमाया सखी जेरीलाई अनुरोध गर्छु, यो 9 दिनको महायज्ञमा कथा वाचनमा भ्रष्टाचार गर्दाखेरि कोर फुट्ने, क्यान्सर लाग्ने के के हुने हो त्यो प्रश्न पार्दिन। र यो सप्ताह ज्ञान यज्ञ महायज्ञपछि भ्रष्टाचार गर्ने कसैको मनमा नजागोस्। उपभोक्ता समितिमा बसेर कमिसन माग्ने, कमिसनमा योजना बेच्ने, बेइमानी गर्ने, शैतानी गर्ने, चोरी गर्ने, ठगी गर्ने सबैको सत्यानाश हुन्छ भन्ने कुरा चाहिँ प्रश्न पारिदिनु हुनेछ। मैले पूर्ण विश्वास लिएको छु। त्यता गर्नेतिर कहिल्यै मन गएको छैन, अब पनि जानेवाला छैन। र यो सप्ताह ज्ञान महायज्ञको पूर्ण सफलताको कामना गर्दै गणेश मन्दिर संरक्षण समितिले चिताएको सबै कुरा पुरा हुनेछ। पुरा गराउन यो मान्छे पनि सहभागी हुनेछ। हस्, धन्यवाद। यहाँहरू सबैको जय होस्। नमस्कार।
ज्ञान महायज्ञ कार्यक्रमका सभाध्यक्षज्यू, त्यस्तै विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा पाल्नुहुने पटौनावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र यस सत्सङ्ग समारोहको आज कलश यात्रामा उपस्थिति रहनुहुने सम्पूर्ण आदरणीय व्यक्तिहरू, साना साना भाइ बहिनीहरू, पञ्चकन्या लगायत खेलाडी साथीहरू, पत्रकार मित्रहरू, काठमाडौँबाट पाल्नुहुने सम्पूर्ण यज्ञ सातै दिन सञ्चालन गर्न पाल्नुहुने सम्पूर्ण टिमका साथीहरूमा सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र पटौना गाउँवासीको तर्फबाट, हरिवन वार्ड नम्बर 4 को तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत सहितको नमस्तेको अभिवादन टक्र्याउँछु। नमस्ते। धेरै कुरा खास भन्नु छैन, सबैजना गइसक्नु भएको छ। अब यता स्टेजमा सुनाऊ कि उता गणेश भगवानलाई सुनाऊ जस्तो लागिरहेछ। हामीले सधैँ उहाँलाई सुनाउने गर्छौँ, उहाँले हाम्रो कुरा मान्नुहुन्छ। त्यही मान्नका कारणले नै हो आज योगमाया सखीलाई यहाँ हामीले स्टेजमा मेयर साहबका छेउमा ट्याक्क राख्न पाएको एकै फोनमा। त्यसकारण उहाँलाई साक्षी राखेर हामीले बोल्ने गर्छौँ र हाम्रो बोली पूर्ण रहेको छ। उहाँलाई पनि नमन छ। धेरै कुरा अघिल्ला साथीहरूले गरिसक्नुभयो। रोडबाट 4 किलोमिटर मासतिर, 3-3.5 किलोमिटर मासतिर त्रिवेणी धाममा अवस्थित यस गणेश मन्दिर आफैमा एउटा सौन्दर्यीकरणको वातावरणमा छ। गाउँबाट 500-700 मिटर पर छ। यहाँ आयो, घरबाट बैराग लागेर, कामबाट बैराग लागेर भने आनन्द आउँछ। कहिलेकाहीँ हाम्रा मेयर साहब पनि आउनुहुन्छ यहाँ, त्यस्तो बैराग लागेको बेलामा आनन्द लिएर जानुहुन्छ र उहाँको साथ सहयोग रहेको छ। अब भन्नुपर्ने बेला आएको छ। हिजो हामी 79मा जित्दै गर्दा गणेश मन्दिर यस्तो स्थितिमा थिएन। यहाँहरूले हेर्नुपर्छ, बुझ्नुपर्छ। यो पोखरी नि यस्तो थिएन, यताको पर्यटन पार्क पनि त्यस्तो थिएन, यो खुल्ला जिम पनि थिएन, यी केटाकेटी अहिले खेल्दै हुनुहुन्छ त्यस्तो पनि थिएन। ऊ त्यहाँनिर अहिले ड्याम उठिराखेको छ त्यो पनि थिएन, यताबाट खोलाले हान्दै थियो, त्यहाँ जाली सबै लागिराखेको छ त्यो पनि थिएन। केही समयभित्र 2-4 दिनभित्र अब सायदै पुलको काम सुरु हुन्छ। ठेक्का सायद लागिसक्यो या के हुन बाँकी छ, नभए यसपालि पुलको काम पनि सकिन्छ। यी सबै नगरका सम्पूर्ण टिमका साथीहरू नगर प्रमुखको अगुवाईमा भएका छन्। यस्ता काम नगरभरि भइरहेका छन् र जसमध्येको एउटा पटौनामा रहेको गणेश मन्दिर पनि हो। र यसलाई सबैजनालाई मेरो अनुरोध छ, ठाउँ हेर्दा र मान्छे हेर्दा उस्तै छ, दुईटा खुट्टा छ, दुईटा हात छ, कपाल छ, आँखा छ, नाक छ, मुख छ, तर भिन्न छ नि त। त्यस्तै यसलाई पनि अलिकति भिन्न रूपले हेर्दिन मैले यहाँहरूलाई अनुरोध गर्दछु कि रोडबाट 4 किलोमिटर मासतिरको यस ठाउँमा पर्यटनको सम्भावना बोकेको, धार्मिक पर्यटनको सम्भावना बोकेको यस गणेश मन्दिरलाई हामी सबैले अलिकति माया गर्न सक्यौँ भने यहाँ मान्छेहरू आउने, हेर्ने, बस्ने, पिकनिक खाने, रमाइलो गर्ने ठाउँ रहन सक्थ्यो। त्यसकारण यहाँहरूलाई मैले एकदम अनुरोध गर्दछु कि यसलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्। अब दिनु केही पर्दैन, अब तपाईँले आउनु मात्रै पर्छ। फोटो खिच्न आउनुहोस्, पिकनिक खान आउनुहोस्, भगवानसँग आशीर्वाद माग्न आउनुहोस्, परिवारका साथमा आउनुहोस्। बाँकी मोटामोटी काम त भइसकेको छ। अहिले एकछिन पछाडि प्रमुख अतिथि र नगर प्रमुखले बोल्दै हुनुहुन्छ, केही न केही त भनिहाल्नुहुन्छ। त्यस पछाडि हाम्रो काम यहाँ घुम्ने र हेर्ने, फोटो खिच्ने भन्दा अरू केही छैन। र अन्तमा योग माया सखीज्यूलाई हामीले बोलाएका छौँ। यो सम्बन्ध गणेश मन्दिरबाट स्थापित भएको यो सम्बन्ध पटौनावासी नगरवासीले निरन्तर रूपमा यो सम्बन्धलाई कायम राखेर हामी उहाँसँग मिलेर धार्मिक आस्थाका कुरा, विकासका कुरा र हामी यस क्षेत्रमा उहाँसँग सधैँभरि हातेमालो गरेर अगाडि बढ्ने हाम्रो तर्फबाट प्रतिबद्धता जाहेर गर्दै उहाँबाट नै हामीलाई अपेक्षा छ कि यो सम्बन्ध हाम्रो अटुट रहनेछ गणेशस्थान विकासको लागि भन्दै सबैजना हतारिसक्नु भएको छ। मैले पनि आफ्ना भनाइहरूलाई आजका लागि यहीँ बिट मार्ने अनुमति गर्दै बिदा माग्छु। हस्त नमस्ते, धन्यवाद।
ऐतिहासिक धार्मिक पर्यटकीय स्थल बन्नलाई चाहिँ ठुलो हरिवनलाई योगदान पुर्याउनेछ। यदि हामीले धार्मिक पर्यटकीय स्थल बनाउन सक्यौँ भने हामीले पटक पटक मेयर साहबलाई पनि यो विषयमा गणेशस्थान मन्दिरलाई प्रवर्धन गर्नको लागि चाहिँ एउटा छुट्टै बजेट विनियोजन गरौँ भनेर हामीले पटक पटक मेयर साहबलाई अनुरोध पनि गरेका थियौँ। मेयर साहबले अब के कति गर्नुभयो भएन सम्पूर्ण साथीहरूलाई थाहा छँदैछ। अब विभिन्न क्षेत्रलाई समेट्नु पर्ने भएको कारणले गर्दाखेरि बजेट विनियोजन हुन पनि नसकेको हुन सक्छ। अबको वर्षमा पक्कै पनि यो गणेशस्थान मन्दिरको प्रवर्धनको लागि, विकासको लागि मेयर साहबले छुट्टै एउटा बजेट विनियोजन गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु र म मेयर साहबलाई अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै अघि नै हाम्रो मित्रले केदारजीले भनिसक्नुभयो, मान्यज्यूलाई पनि अनुरोध गर्नुभएको छ, म पनि फेरि अनुरोध गर्न चाहन्छु। मेरो चाहिँ यसमा विशेष चाहिँ योगदान त धेरै गर्न सकिनँ, तर पनि मैले आफ्नो बलबुताले भ्याएको अनुसार यहाँको साथीहरूले, यहाँको चाहिँ व्यक्तित्वहरूले भन्नुहुँदाखेरि म उपस्थिति र सहयोग पनि गर्दै आएको छु। र यो मन्दिरमा मेरो विशेष लगाव चाहिँ किन पनि छ भने मेरो बुवा स्वर्गीय धनचक्रमा लुप्चन प्रधान पञ्च हुँदा जुन बेलामा यो पञ्चायत थियो 2043 सालमा, सो बेलामा मेरो स्वर्गीय बुवाको योगदान र यहाँको व्यक्तित्वहरूको सहयोगले यो मन्दिर स्थापना भएको कारणले गर्दाखेरि पनि मेरो विशेष लगाव छ। यति भन्दै र यो मन्दिरलाई राम्रो सफल बनाउनका लागि जस्तो विभिन्न योजनाहरूको कुराहरू अघि नै उठाइसक्नु भएको छ, यो कुराहरूमा मेरो पनि विशेष साथ सहयोग रहनेछ र हातेमालो सहित अगाडि बढुन् भन्ने म शुभकामना दिँदै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू र विभिन्न पार्टीबाट पाल्नुभएका प्रतिनिधिहरू र विभिन्न निकायबाट आउनुभएका अतिथिगणहरू र सुरक्षा निकायबाट पाल्नुभएका सुरक्षा निकायका प्रमुखहरू र यस उद्घाटनमा पाल्नुभएका मेरा आमा बुवा, दिदीबहिनी, दाजुभाइ सम्पूर्णलाई मैले एकमुष्ट नमस्कार गर्न टक्राउन चाहन्छु। जसरी भए पनि हामीले वर्षौँ लगाइरहेको सप्ताहलाई निरन्तरता दिनको लागि हामी जसरी आज कलश यात्रामा हामी प्रस्तुत भयौँ, त्यसै गरी भोलिका दिनमा पनि हामीले यसै गरी साथ सहयोगबाट यस कार्यक्रम सफल र सभ्य र भव्य बनाउनको लागि म विनम्र अनुरोध गर्दछु। काहीँ कतै कसैबाट कमी कमजोरी भए पनि म एउटा थपना मात्रै हो, यस कार्यक्रमको अध्यक्षता भनेर म एउटा थपना मात्रै हो। काहीँ कतै कसैबाट कमजोरी भए पनि हामीलाई भन्नुहोस्, गल्ती भयो हामीलाई भन्नुहोस् र सुधार्ने ठाउँमा हामीलाई मौका दिनुहोस्, त्यसलाई हामी सुधारेर लान्छौँ र भव्य र सभ्य बनाइदिन हुनको लागि सबैलाई मैले अनुरोध गर्दै मेरो कार्यक्रम आज यो उद्घाटन समारोह यही समापन भएको घोषणा गर्दछु म।